मेरो सल्लाह लिए उहाँहरूलाई फाइदा छ, देशलाई फाइदा छ, लिएन भने मलाई फाइदा छ।
प्रधानमन्त्रीज्यूको जुन त्यो सीमा अभिव्यक्ति सम्बन्धी हटाउनु पर्छ रोस्टमबाट भन्नुभएको चिज अहिलेसम्म हटेको जस्तो लाग्यो।
हटेको छैन, कराइरहन्छ, 5 वर्ष कराउँछ। त्यहीँबाट उहाँको मूल्याङ्कन, कतिको सक्षमता, कतिको जवाबदेहिता हो होइन भन्ने कुराहरू थाहा भइहाल्छ। कतिको राष्ट्रवादी र कतिको राष्ट्रप्रेमी रहेछन् भन्ने कुरा मूल्याङ्कन भइहाल्छ।
जबसम्म रोस्टमबाट हट्दैन तबसम्म तपाईँहरू उठाइराख्नुहुन्छ।
त्यो चिजहरू भइ नै रहन्छ, भइ नै रहन्छ त्यो त।
त्यो विषयलाई लिएर फेरि कतिपय त्यो मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि आम जनतामा, पब्लिकमा चाहिँ भइरहेको छ। हर्क साम्पाङ चाहिँ जहिले पनि सरकारको विरोध मात्रै गर्नुहुन्छ संसदमा।
कस्तो मिसअन्डरस्ट्यान्डिङ? सरकारले गलत गर्यो भने सरकारले गलत गरिन्जेलसम्म त विरोध गर्नुपर्छ।
हो।
मलाई त्यहाँ जनताले किन पठाएको त? चुप लागेर ढ्याप ढ्याप गर्दै बस भनेको त होइन होला, होइन?
हो।
राष्ट्रियताको विषय, सिमानाको विषय, जनजीविकाको विषयहरू आउँदाखेरि मैले चुप लागेर बस्नु पर्दैन, होइन?
हो।
म त्यहाँ बोल्ने हो, मैले अर्थ उपदेश दिने हो, त्यहाँ सल्लाह सुझाव दिने हो। लिए उहाँहरूलाई फाइदा छ, होइन? नलिए होइन मलाई फाइदा छ फेरि, होइन? त्यो चिज हो। प्रतिपक्ष चाहिँ त्यस्तो हो। मेरो सल्लाह लिए उहाँहरूलाई फाइदा छ, देशलाई फाइदा छ, लिएन भने मलाई फाइदा छ। मलाई कसरी छ भन्ने कुरा चाहिँ आफै बुझ्नुपर्छ।
हो।